खतम भयो अझै, अब मलाई बाँच्ने अधिकार छैन।
किन यस्तो हताश भएको? केही बिग्रेको छैन त।
सब बिग्रेर भत्किसक्दा पनि तिमी कसरी केही भएको छैन भन्न सक्छौ?
हेर काजल, आज जे भइरहेको छ नि त्यो सब तिम्रो र मेरो कारणले भइरहेको। यो समस्याको समाधान पनि तिमीले र मैले नै गर्नुपर्छ। समस्यासँग भागेर हुँदैन काजल, समस्यासँग त जुझ्नुपर्छ। प्रेम गर्नेले नि युद्ध पनि स्वीकार्नुपर्छ।
म आफ्नो अस्मितासँग युद्ध गर्न सक्दिनँ अझै। तिमीलाई थाहा छ, 2 महिना भइसक्यो मेरो पिरियड चोकिएको।
सबै समस्याको हल समयसँगै हुन्छ, तिमी धैर्य गर।
म कसरी धैर्य गर्नु अझै? अबको 9-10 दिनमा श्रीमान घर आउँदैछन्। यत्रो समस्याको भारी बोकेर म उसको सामु कसरी मुस्कुराउनु?
ओहो काजल, केही बिग्रेको छैन के? एक हप्ता पछिको समय लिएको छु, त्यसपछि त सबै ठिक हुन्छ नि।
तिम्रो समय मिलेको बेलामा मेरो पनि समय मिल्छ भन्ने के ग्यारेन्टी छ? यो केसलाई आजै सल्टाउनु पर्छ, होइन भने मलाई मात्रै होइन तिमीलाई पनि गाह्रो पर्न सक्छ।
तिमी मसित झगडा गरेर तिम्रो पेटमा भएको बच्चा फुत्त बाहिर निस्किन्छ त।
म कसरी शान्त बस्न सक्छु? तिमी पो एक्लो जिन्दगी बाँचेको छौ र। मैले त समाज श्रीमान दुवैले जवाफ दिनुपर्छ नि।
तिमी मलाई एक हप्ताको टाइम मात्र देऊ न, म तिम्रो हरेक प्रश्नको उत्तर दिन्छु।
तिमी त छोरा मान्छे हो अझै, तिमीलाई के को डर? रामको राज्य होस् या रावणको राज्य, अग्नि परीक्षा त केवल छोरी मान्छेले मात्र दिनुपर्छ।
देशमा बढ्दो बेरोजगारी, समाजमा बढ्दो देखासिखी र परिवारमा बढ्दो रहरले कमललाई देश छोड्न बाध्य बनायो। कमलले देश छोड्ने बेला सोचेको पनि थिएन यत्रो वर्ष परदेशमा बिताउँछु भनेर। तर परिस्थिति सोचे जस्तो कहाँ हुन्छ र। 7 वर्षसम्म देशको माटो छुन नपाएका कमलका पैतालाहरू आज देशको माटोको स्पर्शले हर्षित छन्। राज्यले रोजगारी दिन नसकेर बाध्यताले परदेश छिरेको कमल परिवारलाई कोसेली मात्र बोकेर आएको छैन, देशमै बसेर केही गर्ने सपना पनि बोकेर आएको छ। यसै गरी युवाहरू देशमै बस्ने सपना बोकेर फर्केको दिन मात्र देशले काँचुली फेर्न सक्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम ब्रह्मा विष्णु महेश्वर, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः। भगवान शरणम नारायण नारायण। आदिदेव नमस्तुभ्यं प्रसिद्ध भव भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुभ्यं। ओम नमः शिवाय।
ढोक गरे ठुल्बा।
भाग्यमानी भएस् बाबु। अनि तँ त आइपुगिछस् त, आराम साथ आइस् नि है।
आएँ ठुल्बा। हजुर ठुल्बा,
अनि के छ त हालखबर?
सब ठिक छ। हजुरलाई त आरामै छ नि?
अहिलेसम्म एकदम ठिक छ। हेर बाबै, गाउँमा बसेर दही दुध घिउ खाएको ज्यान पो हो त।
हो नि ठुल्बा,
अझ पनि घाँस दाउरा गर्दैछु म त।
तगडै हुनुहुन्छ अझै पनि ठुल्बा।
उभिएर के गफ गर्ने, मेच तान्दै यहाँ बसौँ।
हस् ठुल्बा।
ल ल त्यो मेचले हो, ल बस। अब छोरालाई मेच ओछ्याउने कुरो भयो नि त, ल बस।
ल, अहिले त गाउँ त पुरै खाली भएछ नि ठुल्बा।
के गर्छस् त बाबै, तिमीहरू जस्ता हट्टा कट्टा बलिया नवयुवकहरू विदेशिएपछि के हुन्छ त यहाँ? किन दुःख गर्न पर्थ्यो र? हेर बाबै, हामी गाउँमा काल कुरेर बसेका बुढाहरूलाई यो कोसेली भन्दा पनि छोराको पर्खाइ हुन्छ।
के गर्नु ठुल्बा, हाम्रो देशको अवस्था नै यस्तो छ, नत्र भने कसलाई रहर हुन्छ र आफ्नो परिवार र देश छोडेर जानलाई।
खै के देखेर जान्छौ कुन्नी विदेशतिर? त्यहाँ गर्ने दुःख यहाँ गरे के हुन्छ? तिमीहरूको सपना फराकिलो भएको छोरा, गाउँ साङ्ग्रो भएको होइन।
ठुलबाको कुरा सुन्दा स्कुल पढ्दाको याद आयो। हजुरको सामाजिक चेतना अझै पनि उस्तै रहेछ।
मेरो त यस्तै हो बाबु। बसाइ कति छ त बा?
ए ठुलबा, आउन पा छैन, जानेको कुरा नगर्नु बरु। अनि भाइ कता छ?
तल खेततिर गएको छ बा।
ए हुन्छ ठुलबा, म त्यसलाई खेततिरै गएर भेट्छु, हामी फेरि बसेर गफ गरौँला है।
ल त ल, ल त बा, ल। अब बुढो मान्छेलाई के दुःख दिन्छस् त? ल ल बा, ल ल, म लागेँ है त भित्र।
ए भइहाल्छ नि ठुलबा।
ल ल बा ल।
हस् बुवा हस्। ए विकास,
ओहो, के छ कमले हालखबर? कतिखेर आइपुगिस्?
2-3 घन्टा भयो। अनि विकास, के छ नि तेरो हालखबर?
केही छैन हौ मोला, बरु तेरो सुना न, यत्तिका वर्षमा घर आएको छस्।
के गर्ने मुला, अलिअलि पैसा नकमाइकन घर फर्कन भएन।
7-7 वर्षसम्म तँलाई एकचोटि नि घरको याद आएन? अरू त ठिकै छ, भाउजूको याद आएन तँलाई?
सबैको आयो नि, यादलाई भिसा कुर्नु परेन।
अनि अब त नफर्किने तरिकाले आइस् नि।
फर्किन्न अब, बरु अब यतै बसेर केही व्यापार बिजनेस गर्नुपर्छ। बरु तँ भन्न, के गर्दा राम्रो हुन्छ?
2-4 दिन गाउँमा बसेपछि यहाँको पारा आफै थाहा पाइहाल्छस् नि तैँले। त्यसपछि विचार गरौँला नि के गर्ने भनेर।
अँ साँच्चै, तैँले पढाउन छाडिस् र?
कहाँ छोड्नु नि, नपढाएर के खाने हो र?
अनि कृषिमा कस्तो छ कमाइ?
जता हेऱ्यो त्यतै दलालहरूको बिगबिगी छ। साँच्चीकै कृषि गर्नेले एक पैसा पाउँदैनन्, कागजमा कृषि गर्नेले करोडौँ खाइदिन्छन् नि। यो विदेश नजाने भनेर अड्डी कसेकाहरू त अहिले पछुताइरहेका छन्। जो बेलैमा गयो त्यसैले कमायो।
पहिलो गाँसमै ढुङ्गा परे जस्तो गराइस् नि केटा। हैत्तेरी, जामिन खाना खाना।
ल ल एकछिन है, म कोदालो लिएर आउँछु।
ल ल, लोटलास है, अलि आरामले झर।
ल ल ल जाउँ।
के हेरी के र?
यत्रो वर्षमा देख्न पाएको बुढाको अनुहार भित मरुन्जेल हेर्छु नि।
हो भो, अब सधैँ देख्न पाउँछिस्, अब नजाने गरेर आएको का।
साँच्ची भन्या?
आफ्नो बुढीसँग नि झुट बोल्छु होला र?
बल्ल बुद्धि आएछ। अनि मेरो लागि चाहिँ के ल्याइदिनु भएको छ नि?
तेरो लागि म आएको छु त, के चाहियो र अरू?
भो भो, चाहिए पनि छैन।
नरिसा न, तेरो लागि स्पेसल छ के।
के स्पेसल हो त्यस्तो? हवाई जहाजै लिएर आइदिनु भयो कि क्या हो? आहा,
हेर हेर, अभागीले आफ्नो चुरा आफै फुटाई हात काट्यो क्या?
फुट्नलाई त हाम्रो जस्तो सुनको चुरा हुनु पर्यो नि।
गई कुरा सुन्न सकिनँ। त्यसको बुढो मास्टर छ, लसुन त खाने पैसा हुँदैन, सुनको चुरा कहाँबाट लाउँछ?
त्यही त, मास्टर भएको पनि के
के काम, केही काम छैन क्या।
जाबो एउटा चुरा फुट्दा पनि रिसाएर बस्नुपर्छ।
चुरा मात्र फुटेको छैन,
अरू के फुट्यो त?
मन।
फेरि गाउँलेको कुरा सुनेर तिमीलाई रिस उठिया होला होइन?
आफूले सुन्न परेको भए पो बुझ्नुहुन्थ्यो।
अब के गाउँलेले कुरा काटे भनेर म विदेश जाम?
आफ्नो लागि भए पनि जानुपर्छ। जाबो मास्टरको अस्थायी जागिर खाएर के गर्नुहुन्छ?
जाबो एउटा चुरा फुटेको भरमा म विदेश जानु? चुप लागेर बस, यो चुरा म भोलि गएर किनेर ल्याइदिउँला।
लाउन्न म यो फुट्ने चुरा।
ए अब के फलामकै चुरा किनेर ल्याइदिउँ?
मजाक नगर्नु, मलाई सुनको चुरा चाहिन्छ।
जिद्दी नगर।
जिद्दी त तपाईँ गर्दै हुनुहुन्छ। आफ्नो उमेरका साथीभाइहरू कहाँ पुगिसके, तपाईँ कहाँ हुनुहुन्छ? बिस्तारै सबैले गाउँ छोड्दैछन्। बेलैमा सोच्नुपर्छ। उमेर सकिएपछि गर्छु भनेर नि गर्न सकिँदैन। जे गर्ने हो उमेर छँदै गर्नुपर्छ।
सुरु त गर्ने भाइ, तर कहाँबाट गर्ने? म त अल्पत्रमा छु।
हेत्तेरिका, अब पनि अलपत्र परेर हुन्छ त? यतिका वर्ष विदेश बसेर आइस, अब त उताबाट ल्याएको सिप र सम्पत्ति प्रयोग गरेर नेपालमै के गर्ने वातावरण मिलाउनु पर्यो नि।
सोच त मेरो पनि त्यही हो, तर यहाँको माहौल देख्दा खासै केही होला जस्तो लाग्दैन।
ओहो कमल दाइ, आरामै हुनुहुन्छ?
ओ भाइ, अँ ठिकठाक भाइ।
भेट्दै गरौँला है दाइ।
ल ल ल,
हेर केटा, अब यसरी सुरुमै निराश भएर हुन्न के, देशमै केही गरेर नाम दाम कमाउने थुप्रै छन् त।
त्यो पनि हो।
अनि भाउजू त देख्दिनँ त, खोइ त?
ए भाउजू बजार गएकी छ।
ए ल ल, त अब भाउजूसँग पनि सल्लाह गर, अब देशमै बसेर केही गर्नै पर्छ। अहिलेलाई चाहिँ म गएँ है त।
हुन्छ हुन्छ,
ल
ल भाइ ल।
हस्।
के भयो काजल, किन नबोलिकन बसेको?
के भयो भन्नु, सबै कुरा तिमीलाई त थाहा छ त।
यसरी नबोलिकन बसेर तिम्रो समस्या टर्छ त?
हामीले गलत त गर्दै छैनौँ नि अझै।
के गल्ती? कस्तो गल्ती? यदि प्रेम गर्नु गल्ती हो भने यस्तो गल्ती त म हजारचोटि गर्न चाहन्छु।
मैले एकपटक कमललाई सोध्नु पर्ने थियो।
के सोध्छौ? मेरो पेटमा अजयको बच्चा छ, फालौँ कि नफालौँ भनेर सोध्छौ?
बच्चाको कुरा होइन अझै, मैले अमेरिका जाने कुरा गर्दैछु।
आज आएर यस्तो कुरा नगर काजल। अमेरिका जाने सपना तिम्रो हो, मेरो होइन। म त एउटा माध्यम मात्र हो। अरूको सपना पुरा गर्न आफ्नो सपनाको बलि नदेऊ। नेपाल बसेर के गर्छौ तिमी? फेरि कमल विदेश नफर्कने गरी आएको छ।
के तिमीलाई उसले विदेश पठाउँछ त अब?
म त यता न उताको हुन्छु कि जस्तो लाग्छ कहिलेकाहीँ।
तिमी न यताको हुन्छौ न उताको हुन्छौ, केवल मेरो हुन्छौ, मेरो। मेरै कुरो विश्वास लाग्दैन भने तिमीलाई म के भनौँ?
विश्वासको कुरा नगर है। विश्वास गरेर त बुढाले यत्रो वर्षसम्म बाहिर बसेर कमाएको सम्पत्ति सबै सुम्पेको छु नि।
होइन, के भयो है? खुब अत्ताइस त।
म त बर्बाद भएँ यार।
होइन, के भयो?
घर परिवार श्रीमतीको लागि यत्रो वर्ष विदेशमा बसेर दुःख गरेँ, त्यो सब माटोमा मिसियो यार।
होइन, के भयो खुलस्त भन्न।
तेरो भाउजूको अन्तै चक्कर चलेको रहेछ यार।
के भन्छ यो? नचाहिने कुरा नगर।
तँलाई मेरो विश्वास लाग्दैन है, नपता हेरी मोबाइल ला ल।
यो सब कहाँ भेटिस् तैँले? कसले पठायो तँलाई? अचेल त फेरि अनेक फर्जी कागज बनाउँछ नि दुःख दिनलाई, थाहा छ नि तँलाई?
कस्तो कुरो गर्छस् के तैँले? यो रिपोर्ट मैले काजलको ब्यागमा भेटेको। यो दिन देख्नुभन्दा अगाडि मेरो काल किन आएन?
नामर्दले जस्तो मर्ने कुरा नगर है। त्यो अजय भन्नेलाई मैले राम्ररी चिनेको छु। एकचोटि हाम्रो गाउँको बाटो खन्ने बेला नि आएको थियो त्यो।
चिनेर के गर्नु, जे नहुनु थियो त्यो भइसक्यो।
ल ल ल, अब तैँले धेरै चिन्ता नगर। अब जे गरे पनि सल्लाहले गरौँला नि।
अब मैले गाउँमा मुख कसरी देखाउनु?
चुप लाग त। मेरो स्वास्नीको बाहिर बाहिर चक्कर चलेछ भनेर सुनाउँदै हिँड्नुपर्ने होइन क्यारे? बरु एकचोटि भाउजूसँग राम्ररी कुरा गरी हेर न।
के कुरा गर्ने हो र त्योसँग? अब म भने आफ्नो परिवारको भविष्य राम्रो होस् भनेर आफ्नो जवानी पुरै विदेशमा बिताएँ, तर यता श्रीमती भने छ्या, कस्तो दिन आयो यार।
ए केटा, यसरी अतालिएर हुन्न के? बरु भाउजूको खातामा के कति पैसा छ त्यो राम्ररी सम्झाएर निकालेर तेरो खातामा राख है। अचेल यस्ता घटनाहरू धेरै सुनिरहेका छन् नि।
के गर्नु भएको?
नाटक नगर।
होइन, कति खाएर आएको हो र? के भयो फेरि?
के भयो भनेर नसोध काजल, जे भयो तिम्रै कारणले भयो।
नहल्ली यता बस्नुहोस् न।
छोड, मलाई नछो।
के भयो तपाईलाई? किन यसरी घोरिएर हेरिरहनु भएको?
तिमीले मेरो मायामा विश्वासघात गर्यौ काजल। को हो त्यो अजय भन्ने?
तपाई पनि बेथ्यामा शङ्का गर्नुहुन्छ। मैले तपाईलाई सबै कुरा भन्नेवाला नै थिएँ।
नाटक नगर, मलाई सबै कुरा थाहा छ काजल। तिमीले कुरा लुकाउन नखोज मलाई। मेरो इज्जत फाल्यौ, मेरो सम्पत्ति फाल्यौ। अब यो सिन्दुर के काम? हँ? के यो सिन्दुर पनि अर्कैको? तिम्रो विश्वास गरेर मैले यो देश छोडेँ। तिम्रो सुखको लागि अर्काको देशमा गएर गुलामी गरेँ। तर तिमीले यो सब गर्नु अगाडि मेरो बारेमा एक पटक पनि केही सोचेनौ। सबै कुरा पुऱ्याएकै थिएँ त तिमीलाई, के कुराको कमी थियो र? हरेक महिना पैसा पठाएकै थिएँ, फोन मेसेज गरेकै थिएँ। आखिर के कुराको कमी थियो र तिमीले यस्तो अवैध सम्बन्ध गाँस्यौ?
पैसा नै सबै थोक हो र कमल? पैसाले मनका सबै इच्छाहरू मेटाउन सक्छ र? हो, मैले गल्ती गरेँ होला, म मान्छु। तर यहाँ मेरो मात्र गल्ती छ भनेर म मान्न सक्दिनँ।
तिमीलाई आँखा चिम्लेर विश्वास गर्नु मेरो भुल हो। 7 जन्मसम्म कुर्छु भन्थ्यौ, आखिर 7 वर्ष पनि कुर्न सकिनौ।
परदेशीको पर्खाइमा बस्ने ठेक्का छोरी मान्छेको मात्र हो र कमल? यो समाजले लोग्ने विदेश भएको महिलालाई कुन दृष्टिकोणले हेर्छ त्यो त तपाईँले भोग्नु परेको छैन नि।
तिमीले भोग्ने समस्या र मैले भोग्ने समस्या फरक होला, तर पीडा एउटै हो। बिग्रिन चाहेको भए म पनि बिग्रिन्थेँ। तिम्रो जस्तो मन मेरो पनि छ काजल। खै त अरू बाहिरी केटीहरूसँग कहिले पनि बिस्तारा सेयर गर्ने आँट आएन, तर तिमीलाई के आपत आइपर्यो त्यस्तो?
हजुरले सुनेका देखेका सबै कुराहरू सत्य नहुन सक्छ कमल।
योभन्दा अर्को सत्य कुन छ काजल?
हजुरले देखेको सत्य र मैले भोगेको सत्य फरक छ कमल। साँच्चै सत्य सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्।
चिसो लिय त। यहाँको भ्यू राम्रो छ है?
राम्रो छ। तपाईँ सधैँ आइरहनुहुन्छ हो?
मुड चल्यो भने आउँछु।
अनि अमेरिका कहिले फर्किनुहुन्छ त?
यो पटक मन मिल्ने साथी भेटियो भने चाहिँ अमेरिका जाने, नत्र भने त नजाने।
त्यसो भए मलाई लैजानु न त।
मजाक नगर न।
मैले पनि मजाक गरेको छैन।
साँच्ची जान्छु त मसित अमेरिका?
अमेरिका जान पाए को जान्न? कसलाई बस्ने रहर छ र यो देशमा?
अनि तिम्रो बुढालाई केही सोध्नु पर्दैन?
भन्नै पर्छ र?
ओहो, कति स्मार्ट मान्छे।
म त अमेरिका पुगेपछि मात्र सुनाउँछु। तपाईँले मजाक त गर्नुभएको होइन नि?
तिमीलाई म मजाक गर्छु जस्तो लाग्छ? कमसेकम मेरो उमेरको त ख्याल गर। जुस खाऊ न।
यहाँ कसरी आएँ?
ल, मैले तिमीलाई हिजै भने होइन, एकै दिन यत्रो वाइन नखाऊ भनेर, मानेनौ?
मैले वाइन चाहिँ कति बेला खाएँ?
थेत्तेरिका, अब त विश्वास लाग्यो होला नि।
मलाई त केही पनि याद छैन। म कहिल्यै वाइन नखाने मान्छेलाई तपाईँले किन वाइन खुवाएको?
भनेपछि तिमीलाई वाइन खानुभन्दा अगाडि केही याद छैन?
तपाईँले दिएको जुस खाएदेखि मलाई केही पनि याद छैन।
चिन्ता नगर के, पहिलोचोटि अल्कोहल खाएपछि यस्तै हुन्छ। त्यो पनि अमेरिका पुगेपछि बानी पर्छ, मतलबै हुँदैन यो कुरा।
हुन्छ त, मलाई अहिले घर जान ढिलो भइसक्यो, पछि भेटौँला।
जे हुनुभयो, यस्तो कुरा सामान्य हो क्या काजल, चिन्ता नगर न।
एउटा नारीको इज्जत लुट्नु भनेको सामान्य कुरा हो?
मसित रिसाएर तिम्रो समस्याको समाधान हुन्छ?
समस्या निम्ताए कि तपाईँले हो? कोसँग रिसाउने त? मलाई तपाईँसँग बोल्न पनि मन छैन।
कहाँ जान्छौ के?
अब तपाईँलाई किन चाहियो? आफ्नो स्वार्थ पुरा गर्नुभयो, सकियो।
तिमी रिसमा यस्तो निर्णय नलिय काजल, पछि पछुताउनु पर्छ। तिम्रो बच्चा कसरी फाल्छौ हँ? कसलाई गुहार्छौ? अहिलेको कन्डिसनमा तिम्रो समस्याको समाधान गर्ने कोही छ भने नि त्यो म मात्रै हो। फेरि अहिलेको जमानामा गर्भपतन भनेको नि सामान्य कुरा हो के, धैर्य त गर।
अर्काको नासो पेटमा बोकेर म कसरी धैर्य बस्न सक्छु?
तिमी चिन्ता नलिय के, यो महिनाभित्र तिमीलाई अमेरिका पुर्याउने व्यवस्था गर्छु। तिमी एउटा काम गर।
के काम?
बरु मैले भनेको पैसा म्यानेज गरिहाल।
अब पनि तिम्रो विश्वास म कसरी गरौँ? कसरी?
फेरि उल्टो कुरा नगर न काजल। तिमीसँग नि मलाई विश्वास गरेर गल्ती सुधार गर्ने योभन्दा विकल्प अरू केही छैन तिमीसँग, बुझ्यौ?
यत्रो घटना हुँदा पनि तिमीहरूले मलाई किन नबताएको हँ?
हामीले पनि हिजो मात्रै यो सब थाहा पाएको।
अब के गर्ने विचार छ त तिमीहरूको?
खै बुवा, यो बारेमा त हामीले केही पनि सोचेका छैनौँ।
यस्तो कुरा बाहिर हल्ला गर्नु हुँदैन, सकेसम्म घरमै मिलाउनु पर्छ। बरु बुहारीसँग त्यो मान्छेको विवरण मागेर फसेको पैसा उठाउनेपट्टि लाग्नुपर्छ। दायाँ बायाँ धेरै लफडा गर्नु हुँदैन।
त्यसले पैसा देला र बुवा?
नदिएर सुक्ख, अर्का पैसा त्यति खान पाउँछ?
बरु पुलिस केस पो गर्ने हो कि बुवा?
पर्दैन। पुलिस केस गरेर केही हुँदैन। विदेश पठाइदिन्छु भनेर पैसा खानेहरूको माथिसम्म पहुँच हुन्छ। यो देशमा न्याय खोजेर पाइँदैन। न्याय पाउनको निम्ति आफै लड्नुपर्छ। यत्र लक्का जवान छौ, केही न केही उपाय गरेर पैसा उठाऊ न।
हेलो, अँ अमर, भन त के छ नयाँ अपडेट?
विकास सर, तपाईँले दिएको नम्बरको सबै डिटेल निकालेर मैले मेल गरिदिएको छु, एकपटक हेर्नुहोस् त।
अनि त्यो मान्छे कता छ थाहा पायौ त?
त्यसको जन्मकुण्डली पठाइदिएको छु सर, हेर्नुहोस् न।
Good job Amar, thank you so much. जाउँ हिँड कमले।
ल बुवा, गयौँ है त।
ल ल, ए पैसा उठाउनेपट्टि लाग्नु नि, धेरै लफडा नगर्नु है।
बिन्ती यस्तो नभन्नु, मलाई अब अमेरिका जाने मन छैन। मेरो पैसा फिर्ता गरिदिनु।
अहिले आएर यस्तो कुरा गर्न मिल्छ तिमीले? के सोचेको तिमीले मलाई?
मेरो घरमा सबै थाहा भइसक्यो हाम्रो बारेमा। मेरो देवर र बुढा भएर तपाईँको बारेमा खोजिरहेका छन्। बिन्ती यस्तो नगर्नु। अर्काले दुःख गरेर कमाएको सम्पत्तिले तपाईँलाई शान्तिसँग बस्न दिँदैन।
तिमीले मलाई धम्की दिएको? मेरो पहुँच कहाँसम्म छ भन्ने कुरा तिमीलाई थाहा छ? के सोचेको छ तिमीले मलाई? हँ, मैले तिमीसँग मात्र पैसा उठाएको छैन, बुझ्यौ? तिमी जस्ता हजारौँ छन् मेरो मास्टर प्लानमा पैसा फसाउने। एउटा कुरा याद राख, यो खेलमा नि म मात्र छैन, कर्मचारीदेखि मन्त्रीसम्म सेटिङ छ। अनि अर्को कुरा सुन, त्यो रातको भिडियो मसित सुरक्षित छ। तिमीले दायाँ बायाँ गर्यौ भने नि सामाजिक सञ्जालमा हालेर भाइरल गरिदिन्छु। त्यसपछि तिम्रो न इज्जत रहन्छ न सम्पत्ति रहन्छ।
एउटी अबला नारीलाई प्रलोभनमा पारेर ब्ल्याकमेल गर्न तँलाई लाज लाग्दैन? तँलाई भेटे भने तेरो छाला काटेर मादल बनाएर बजाउन सकिन भने म पनि मर्दको छोरो होइन, बुझिस्?
तेरो श्रीमतीको कन्सर्टमा बन्दुक तेर्साएर लुटेको सम्पत्ति होइन। मैले त एउटा सानो सपना देखाइदिएको मात्र हो। जे गर्न सक्छस् गर।
तँलाई मैले राम्रो मुखले भन्दैछु, मेरो पैसा कुरुक्क फिर्ता।
तपाईँले यो पटक राम्रो काम गर्नुभएको छ, बधाई छ तपाईँलाई।
यो सबै मन्त्रीज्यूको आशीर्वादले सम्भव भएको हो नि हजुर।
तपाईँ इन्जोय गर्नुहोस्, बाँकी केस म मिलाउँछु।
अरू कुरा त ठिकै छ मन्त्रीज्यू, एउटा क्लाइन्टका परिवारले नि अलि समस्या देलान् जस्तो छ।
2 दिन इन्जोय गर्नुहोस् न, त्यसपछि त म तपाईँलाई तपाईँको सात पुस्ताले पनि नभेट्ने ठाउँमा पुर्याइहाल्छु नि।
हजुरले यति भनेपछि म ढुक्क भएँ। बरु मन्त्रीज्यू, यसपालि बेलायततिर घुम्न जाने मन थियो, टिकट र भिसा पनि हजुरले त्यतैबाट मिलाइदिइबक्स्नुहोस् न।
चिन्ता नगर्नुहोस् न, तपाईँले जे भन्यो त्यही हुन्छ। बरु क्यास रेडी बनाएर राख्नुहोस्, भोलि म मान्छे रिसिभ गरेर पठाइदिन्छु।
हस्, हस् हजुर, thank you.
भुइँ मान्छेसँग न्यु खोजेर गल्ती गरिस् तैँले।
पैसा त तैँले लैजालास्, तर तेरो स्वास्नीको इज्जत यो मोबाइलभित्र छ, बुझिस्? एक क्लिक गर्न साथ
आफ्नो ज्यान जोगा पहिला। मेरो घरको इज्जत म कसरी जोगाउँछु मलाई थाहा छ।
ए कमले, मेरो पावरलाई नजर अन्दाज नगर, मेरो माथि पहुँच।
तैँले ठिक भनिस्, तेरो माथिसम्मै पहुँच छ। अब म तँलाई पनि माथि नै पुर्याइदिन्छु। ए समात यसलाई। ए, जुन हातमा सुनको चुरा लगाइदिने सपना थियो मेरो, आज त्यही हातले मेरो हातमा फलामको चुरा लगाइदियो। यो समय र परिस्थितिको खेल हो। पिर नगर काजल, यो समय पनि बितेर जानेछ।